4K television अब तपाई सँगसँगै।
नमस्कार, जी नेपाल समाचारमा स्वागत छ। म दिपा झा। सुरु गरौँ प्रमुख समाचारका शीर्षकहरूबाट। मध्यपूर्वमा रहेका नेपाली श्रमिकहरू जोखिममा नरहेको परराष्ट्र मन्त्री शर्माको उद्घोष। उद्धारका लागि नेपाल सरकार तयारी अवस्थामा रहेको उल्लेख। कांग्रेस राष्ट्रिय सभाका बहालवाला र नवनिर्वाचित सदस्यहरूबीच छलफल, विशेष जिम्मेवारीपूर्वक रचनात्मक ढंगले प्रस्तुत हुने निर्णय। एमाले अध्यक्ष ओलीद्वारा पार्टीले अपेक्षा अनुसार जित हासिल गर्न नसकेपछि स्वीकार, जनताप्रतिको सेवाभाव र प्रतिबद्धतामा कुनै कमी नआउने स्पष्टता। इजरायली सेनाद्वारा लेबनानमा नयाँ चरणबाट आक्रमण सुरु। नयाँ चरणका आक्रमण सुरुसँगै खाडी क्षेत्रमा पानी जहाजमाथि आक्रमण बढ्दै। र सुरक्षाको कारण देखाएर सन् 2026 को विश्वकप इरान नखेल्ने इरानको निर्णयलाई लिएर फिफा मौन। अब समाचार विस्तारमा। परराष्ट्र मन्त्रालयले मध्यपूर्वको द्वन्द्वका कारण स्वदेश फर्कन चाहने नेपाली नागरिकहरूलाई सरकारले जसरी पनि उद्धार गर्ने जनाएको छ। बुधबार सिंहदरबारमा पत्रकार सम्मेलन गर्दै परराष्ट्रले मध्यपूर्वका देशमा गएका श्रमिकहरूलाई समस्या देखिए जसरी पनि उद्धार गर्ने जनाएको हो। पत्रकार सम्मेलनमा परराष्ट्र मन्त्री बालानन्द शर्माले बताउनुभयो। उहाँले नेपाली श्रमिकहरू जोखिममा परे उद्धारका लागि नेपाल सरकार तयारी अवस्थामा रहेको बताउनुभयो। एकैपटक लाखौंको संख्यामा उद्धार गर्नुपर्ने अवस्था आए त्यही प्रकारको पूर्वाधार जुटाइने उहाँले बताउनुभयो। मन्त्री शर्माले मध्यपूर्वको द्वन्द्वका कारण श्रमिकहरूभन्दा बढी ट्रान्जिटमा फसेकाहरू समस्यामा रहेको उल्लेख गर्नुभयो। ट्रान्जिटमा फसेकाहरूको आवास र खानपानको व्यवस्था सम्बन्धित नियोग र सम्बन्धित एयरलाइन्सहरूले व्यवस्था गरेको उहाँले जानकारी दिनुभयो।
नेपाल सरकारले 19-20 लाख औपचारिक रूपले, त्योभन्दा बढी अनौपचारिक रूपले गर्दाखेरि 25-30 लाख नागरिकलाई नेपाल फर्काउनलाई चाहिँ नि उद्धारको काम गर्नु पर्यो भनेदेखि यो नेसनल स्तरमा नै यो प्लानिङ भएको हुनुपर्छ र यसको लागि पूर्वाधार निर्माण गर्नुको निमित्त परराष्ट्र मन्त्रालयले यस सम्बन्धी कामको थालनी यो मन्त्रालयको अगुवाईमा भएको छ। हामीले एउटा सिचुएसन सेन्टर क्रिएट गरेका छौँ, जसले चाहिँ नि नियमित रूपमा यो कुराहरूको अपडेट गर्छ र भोलि उद्धार गर्न पर्यो भनेदेखि यसले बेसको रूपमा काम गरिदिन्छ र यसले सबै ठाउँमा सम्पर्क स्थापित गरेको छ। कति नागरिक छन्, कतातिर छन्, कसरी समन्वय गर्ने भन्ने कुरा चाहिँ नि मन्त्रालयले निर्देशन दिइसकेको छ र उहाँले काम गरिराख्नु भएको छ।
त्यसैगरी परराष्ट्रका मध्य एसिया, पश्चिम एसिया तथा अफ्रिका महाशाखा प्रमुख रामकाजी खड्काले मध्यपूर्वको द्वन्द्वका कारण हालसम्म 15 जना नेपाली घाइते भएको र 1 जनाको मृत्यु भएको जानकारी दिनुभयो। मृत्यु भएकाको अब नेपाल ल्याएर परिवारलाई हस्तान्तरण समेत भइसकेको र क्षतिपूर्तिको प्रक्रिया अघि बढाइएको उहाँले बताउनुभयो।
र नेपालले सम्बन्धित सबै पक्षहरूलाई अधिकतम संयम अपनाउन, तनाव कम गर्न र नागरिकहरूको सुरक्षा सुनिश्चित गर्न आग्रह गर्दै कूटनीतिक र संवाद मार्फत मतभेदहरू समाधान गर्न र आह्वान गरेको साथै नेपालले संयुक्त राष्ट्रसङ्घको बडापत्र र अन्तर्राष्ट्रिय कानुन अनुरूप सबै राज्यहरूको सार्वभौम सत्ता र क्षेत्रीय अखण्डताको सम्मान गरिनुपर्छ भन्ने कुरामा जोड दिँदै नियममा आधारित अन्तर्राष्ट्रिय व्यवस्था र अन्तर्राष्ट्रिय शान्ति तथा सुरक्षा कायम गर्ने जिम्मेवारी सबै राष्ट्रको हुने उल्लेख गरिएको थियो।
उहाँले द्वन्द्वमा प्रभावित नेपाली नागरिकलाई सम्पर्कमा ल्याउन नेपाली नियोगहरूले काम गरिरहेको उल्लेख गर्नुभयो। हालसम्म कन्सुलर विभागको अनलाइनमा 63,570 जनाले आफ्नो विवरण दर्ता गरेको र असुरक्षित गरेकाहरूलाई नियोग मार्फत सम्पर्क गर्ने काम भइरहेको खड्काले बताउनुभयो। नेपाली कांग्रेसले राष्ट्रिय सभामा विशेष जिम्मेवारीपूर्वक रचनात्मक ढंगले प्रस्तुत हुने निर्णय गरेको छ। बुधबार सिंहदरबार स्थित संसदीय दलको कार्यालयमा भएको कांग्रेस राष्ट्रिय सभाका बहालवाला र नवनिर्वाचित सदस्यहरू बीचको छलफलले आगामी दिनमा जनताको भावना अनुरूप दलको तर्फबाट राष्ट्रिय सभामा एकताबद्ध भएर सक्रिय र विशेष जिम्मेवारीपूर्वक रचनात्मक ढंगले प्रस्तुत हुने निर्णय गरेको कांग्रेस राष्ट्रिय सभा संसदीय दलका नेता कृष्ण प्रसाद सिटौलाले जानकारी दिनुभयो। राष्ट्रिय सभामा ठूलो दलको हैसियतले रचनात्मक भूमिका रहने उहाँले बताउनुभयो। उहाँले नयाँ परिस्थितिमा जिम्मेवारी पनि नयाँ ढंगले थपिएको भन्दै उहाँले राष्ट्रको हितमा जनताको भावना अनुरूप अरूभन्दा सक्रिय, जागरुकता र विशेष जिम्मेवारीका साथ काम गरेर अघि बढ्ने उल्लेख गर्नुभयो। प्रतिनिधि सभा निर्वाचनको नतिजा अप्रत्याशित देखिएको भन्दै पार्टीभित्र छलफल गरेर आवश्यक निष्कर्ष निकाल्ने उहाँको भनाइ छ। सिटौलाले पार्टीभित्र सम्पूर्ण एकता निर्माण गरेर अगाडि जाने बाटो खोज्नुपर्नेमा जोड दिनुभयो।
तर्फबाट स्वागत कार्यक्रम राखेका हौँ राष्ट्रिय सभा संसदीय दलको तर्फबाट र देशको समसामयिक राजनीतिक परिस्थितिका बारेमा पनि हामीले सामान्य छलफल गऱ्यौँ। अब छिटै अब हाउसलाई राष्ट्रपतिजीबाट आह्वान गरिसकेपछि प्रतिनिधि सभाको, राष्ट्रिय सभाको, त्यसपछि प्रतिनिधि सभामा दलको नेता निर्वाचन गर्ने प्रक्रिया पनि हुन्छ अनि संसदीय दलले पूर्णता पाउँछ। त्यसपछि प्रतिनिधि सभाका सदस्यहरू, राष्ट्रिय सभाका सदस्यहरू दलका सदस्य हुन्छन् र दलको नेता चाहिँ प्रतिनिधि सभाका सदस्यहरूले जसलाई चुन्नुहुन्छ, चयन गर्नुहुन्छ उहाँ।
त्यस्तै छलफलपछि कांग्रेसका नेता जितजङ बस्नेतले विशेष महाधिवेशनको कारणले पार्टीले पराजय बेहोर्नु परेको भन्दै सभापतिले राजीनामा दिनुपर्ने बताउनुभयो। बस्नेतले आफ्नो राजीनामाको विषयमा सभापति गगन थापाले मिडिया ट्रायल गरेको आरोप समेत लगाउनुभयो। विशेष महाधिवेशनको औचित्य समाप्त भएकाले नियमित महाधिवेशनमा जानुपर्ने उहाँको भनाइ छ।
पार्टीमा व्यथितिहरू भएका थिए, भएका छन्। त्यो व्यथिति हटाएर पार्टी फेरि अगाडि बढ्नु छ र जनताले जुन म्यान्डेट दिएको छ त्यो स्वीकार्य छ। त्यही म्यान्डेट अनुसार हामीले राम्रो काम गर्दै जानुपर्छ। मेरो स्पष्ट भनाइ के हो भने विशेष महाधिवेशनको औचित्य समाप्त भएको छ। जुन ढङ्गले हामीले नियमित महाधिवेशनवाला हामीले के भनेका थियौँ भने महाधिवेशन गरौँ, तर अधिवेशनपछि के अरे यो निर्वाचन आइसकेको छ। पार्टीमा सहमति, सहकार्य र राष्ट्रिय एकता हो नि त। पार्टीको नीति भनेकै एकता, सहमति र सहकार्य हो नि त। सबै नेताहरूले हामीले भनेकै कुरा हो। त्यो गर्दै चाहिँ हामीले चाहिँ चुनावमा एकजुट भएर जाउँ, अधिवेशन चाहिँ चुनावपछि नै गरौँ भनेको थियौँ।
नेता बस्नेतले जनताले दिएको म्यान्डेट स्वीकार्य रहेको र अब आगामी दिनमा राम्रो काम गर्दै जानुपर्ने धारणा राख्नुभयो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले हालै सम्पन्न प्रतिनिधि सभा निर्वाचनको प्रारम्भिक नतिजा र आफ्नो पार्टीले अपेक्षा गरे अनुसारको सिट हासिल गर्न नसकेपछि स्वीकार गर्नुभएको छ। अध्यक्ष ओलीले बिहिबार सामाजिक सञ्जाल फेसबुक मार्फत यस्तो स्वीकार गर्नुभएको हो। उहाँले निर्वाचनमा आफू र आफ्नो पार्टीले सोचे जस्तो परिणाम प्राप्त गर्न नसकेको स्वीकार गर्नुभयो। लोकतन्त्रमा जनताको फैसला नै अन्तिम हुने बताउँदै उहाँले प्राप्त जनमतलाई पूर्ण सम्मानका साथ शिरोधार्य गर्ने प्रतिबद्धता जनाउनु भएको छ।
निर्वाचनको परिणाम आफ्नो पक्षमा नआए पनि पार्टीको चुनाव चिन्ह सूर्यमा मतदान गर्ने सम्पूर्ण मतदाता, नेता तथा कार्यकर्ता र शुभेच्छुकहरूलाई उहाँले विशेष धन्यवाद समेत दिनुभएको हो। कठिन परिस्थितिमा पनि साथ दिने समर्थकहरूको विश्वास नै आफ्नो मुख्य शक्ति भएको उल्लेख गर्दै अध्यक्ष ओलीले जनताप्रतिको सेवा भाव र प्रतिबद्धतामा कुनै कमी नआउने स्पष्ट पार्नु भएको छ। हारबाट विचलित नभई आगामी दिनमा पनि जनताकै बीचमा रहेर काम गर्ने र यो सम्बन्धलाई अझ बलियो बनाउँदै अघि बढ्ने उहाँको भनाइ थियो। निर्वाचनमा अपेक्षित सफलता नमिले पनि जनताको मतलाई लोकतान्त्रिक अभ्यासको रूपमा लिँदै उहाँले आगामी राजनीतिक यात्रालाई थप सक्रिय बनाउने संकेत गर्नुभएको छ। फेसबुक पोस्टको अन्त्यमा अध्यक्ष ओलीले हृदयदेखि नै सबै समर्थकलाई आभार व्यक्त गर्दै चुनावी परिणामले पार्टीको जनसेवाको यात्रालाई नरोक्ने बताउनुभयो। ललितपुरको प्रसिद्ध रातो मच्छिन्द्रनाथको रथको पाङ्ग्रा बनाउने काम अन्तिम चरणमा पुगेको छ। जेन्जी आन्दोलनका क्रममा भएको आगजनीका कारण रथको दुईवटा पाङ्ग्रा जलेर क्षतिग्रस्त भएपछि नयाँ पाङ्ग्रा बनाइएको हो। रातो मच्छिन्द्रनाथको पाङ्ग्रा हरेक 12 वर्षमा एक पटक मात्र बनाउने गरेकोमा आगामी वर्षमा हुने जात्राका लागि नै पाङ्ग्रा नभएपछि अहिले नै बनाइएको मच्छिन्द्रनाथको रथ निर्माण समूहका नाइके दिलबहादुर बाराहीले बताउनुभयो। श्री पञ्चमीको दिनदेखि विधिवत पूजा गरेर पाङ्ग्रा बनाउने काम सुरु गरिएको र आउने शनिबारसम्ममा पूर्ण रूपमा निर्माण भइसक्ने उहाँले जानकारी दिनुभयो।
चाहिँ यो 83 सालको लागि चाहिँ पाङ्ग्रा नभएर अब यो नयाँ चाहिँ बनाउन थालेको हो। यो चाहिँ गएको श्री पञ्चमीको दिनदेखि विधिवत पुरा पूजा गरेर सुरु गरेको हो। करिब करिब चाहिँ अब 1.5 महिना पुरा भइसक्यो। अब यो त अन्तिम चरणमा आइसक्यो। अब यो सुरुमा एकचोटि पूजा भयो, बिचमा एकचोटि भयो, अब लास्टमा एकचोटि पूजा हुन्छ। त्यो पूजा गरिसकेपछि यो सिधो पूजा गर्ने हो, काम सकिएको भनेर चाहिँ पूजा गर्ने हो। यो चाहिँ अब सकेसम्म हामी चाहिँ यही आउने शनिबार चाहिँ यो पाङ्ग्रा ठहराएर पूजा गर्ने चाहिँ पूजा गर्नको लागि हामी तयारीमा छौँ।
रातो मच्छिन्द्रनाथको जात्रा अन्तर्गत 2082 साल वैशाख 5 गते रथारोहण र वैशाख 8 गते रातो मच्छिन्द्रनाथको रथयात्रा प्रारम्भ हुनेछ। गुल्मीको रेसुङ्गा विमानस्थलमा मौसमको प्रतिकूलताका कारण उडान अवरुद्ध भएको छ। फागुनको पहिलो सातादेखि सातामा 3 पटक मात्र उडान गर्दै आएको नेपाल वायु सेवा निगमले पछिल्ला केही दिन यता बाक्लो तुवालोका कारण नियमित उडान गर्न नसकेको जनाएको छ। एक सातादेखि लगातार बाक्लो तुवालोका कारण वायु सेवा निगमको गत आइतबार र मंगलबारको उडान अवरुद्ध बनेको रेसुङ्गा विमानस्थल गुल्मीका स्टेशन प्रमुख सुमन थापाले जानकारी दिनुभयो। निगमले उडान तालिकामा परिवर्तन गरेसँगै रेसुङ्गा विमानस्थलबाट आइतबार, मंगलबार र शनिबार गरी सातामा 3 पटक मात्र उडान हुँदै आएको छ। निगमका हाल 3वटा मात्र ट्युन्टर जहाज रहेको र उक्त जहाजहरू समय समयमा मर्मत गर्नुपर्ने भएका कारण जहाज अभावमा उडान तालिकामा परिवर्तन गरेको जनाएको छ। हाल काठमाडौँबाट गुल्मीका लागि रु 7,500 र गुल्मीदेखि काठमाडौँका लागि 7,300 भाडा दर निर्धारण गरिएको छ। हरेक वर्ष मार्च महिनाको दोस्रो बिहिबार यो दिवस मनाइन्छ। यो दिवसको मुख्य उद्देश्य मृगौला स्वास्थ्य सम्बन्धी जनचेतना जोगाउनु र यसका रोगहरूको जोखिम कम गर्नु हो। मृगौला शरीरको निकै संवेदनशील अङ्ग हो, जसको हेरचाह र प्रारम्भिक परीक्षणले रोग लाग्नबाट जोगाउन सक्छ। यो दिवसले मृगौला स्वास्थ्यप्रति सचेत रहन र स्वस्थ जीवनशैली अपनाउन जोड दिन्छ।
नेपालमा झण्डै 30 लाख भन्दा धेरै मानिसमा मृगौला सम्बन्धी समस्या भएको अनुमान छ भने वर्षेनी 3000 जनाको मृगौला फेल हुने गरेको छ। मृगौला बिग्रिन सक्ने विभिन्न कारणहरू भएकाले यसको विशेष हेरचाह र सचेतना आवश्यक छ। मृगौला रोगका लक्षणहरू नदेखिँदै यसको जोखिम बढ्न सक्ने भएकाले समयमै परीक्षण गराउनु पर्ने डाक्टरहरूको सुझाव छ। मृगौला स्वस्थ राख्न हरेक दिन कम्तीमा 3 लिटर पानी पिउन तथा मधुमेह र उच्च रक्तचापलाई सन्तुलनमा राख्न डाक्टरहरूको सल्लाह छ। नेपाली कांग्रेसभित्रको पछिल्लो राजनीतिक घटनाक्रमलाई लिएर ललितपुरका स्थानीय तहका जनप्रतिनिधिहरूले पार्टी सभापति गगन कुमार थापालाई राजीनामा नदिन आग्रह गर्नुभएको छ। बिहिबार जारी संयुक्त प्रेस विज्ञप्तिमा ललितपुरका प्रमुख, उपप्रमुख तथा गाउँपालिका अध्यक्ष र उपाध्यक्षहरूले वर्तमान जटिल राजनीतिक अवस्थामा थापाको नेतृत्व र अभिभावकत्व पार्टीका लागि अपरिहार्य रहेको बताउनु भएको हो। ऐक्यबद्धता जनाउनेहरूमा ललितपुर महानगरपालिकाका प्रमुख चिरीबाबु महर्जन, जिल्ला समन्वय समितिका प्रमुख ऋषिदेव फुयाल, गोदावरी नगरपालिकाका प्रमुख गजेन्द्र महर्जन र महाकाल गाउँपालिकाका अध्यक्ष वीरबहादुर लोप्चन रहनु भएको छ। त्यस्तै महाकालका अध्यक्ष गणेश बहादुर केसी, गोदावरीको उपप्रमुख मुना अधिकारी, महालक्ष्मीकी उपप्रमुख लक्ष्मी महर्जन र कोन्जेसोमका उपाध्यक्ष राजन घिमिरेले पनि सामूहिक रूपमा सभापति थापालाई अभिभावकत्व ग्रहण गर्न आग्रह गर्नुभएको छ। फागुन 21 गते सम्पन्न प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि परिचालन गरिएका निर्वाचन प्रहरीको बिहिबार विदाई गरिएको छ। निर्वाचन सुरक्षाका लागि भर्ना गरिएका निर्वाचन प्रहरीको 40 दिनको सेवा पूरा भएपछि बिहिबार विदाई गरिएको हो। विदाई कार्यक्रममा निर्वाचन प्रहरीलाई धन्यवाद पत्र सहित सम्मान गरिएको थियो। नेपाल प्रहरीले 1,33,980 जना निर्वाचन प्रहरी भर्ना गरेको थियो, जसमध्ये काठमाडौँमा 3,854, भक्तपुरमा 1,093 तथा ललितपुरमा 1,596 निर्वाचन प्रहरी परिचालन गरिएको थियो। त्यस्तै सशस्त्र प्रहरी बलले पनि निर्वाचन प्रहरीलाई विदाई गरेको छ। सशस्त्रले निर्वाचन सुरक्षामा 15,110 जना निर्वाचन प्रहरीलाई परिचालन गरेको थियो। धरानका पूर्व मेयर हर्कराज राई नेतृत्वको श्रम संस्कृति पार्टी स्थापनाको 5 महिनामै राष्ट्रिय दल बन्न सफल भएको छ। प्रत्यक्षमा 3 सिट सहित समानुपातिकमा 3% बढी मत प्राप्त गरी श्रम संस्कृति पार्टी संसदमा पाँचौं ठूलो दल बनेको छ। उसले समानुपातिकमा 3,85,806 मत अर्थात् 3.6% मत प्राप्त गरी थ्रेसहोल्ड पार गरेको छ। पार्टीले समानुपातिकतर्फ 4 सिट सुरक्षित गरेको छ। यससँगै प्रतिनिधि सभामा श्रम संस्कृतिका 7 जना सांसद हुने भएका छन्। छोटो समयमै नयाँ दलले राष्ट्रिय राजनीतिको केन्द्रमा प्रवेश गर्नु राजनीतिक वृत्तमा चासोको विषय बनेको छ। प्रतिनिधि सभामा सबैभन्दा ठूलो दल राष्ट्रिय स्वतन्त्र पार्टी बनेको छ। प्रत्यक्षतर्फ 125 सिट जित्दै उक्त दल पहिलो स्थानमा रहेको छ। 18 सिटसहित कांग्रेस दोस्रो ठूलो दल बन्दैछ। प्रत्यक्षमा 9 सिट जितेर एमाले तेस्रो र 8 सिट जितेर नेपाली कम्युनिस्ट पार्टी चौथो बनेका छन्। श्रम संस्कृति पार्टी पाँचौं राष्ट्रिय दलका रूपमा उभिएको छ। श्रम संस्कृति पार्टी गत असोज महिनामा मात्रै स्थापना भएको हो। अध्यक्ष हर्कराज राईले असोजको अन्तिम साता निर्वाचन आयोगमा दल दर्ताका लागि निवेदन दिनुभएको थियो। आयोगले कार्तिक 16 गते औपचारिक रूपमा दर्ता गर्दै प्रमाणपत्र प्रदान गरेको थियो। माटो चुनाव चिन्ह लिएर चुनावमा होमिएको श्रम संस्कृतिले छोटो समयमै राष्ट्रिय राजनीतिमा प्रभाव जमाउन सफल भएको छ। निर्वाचन परिणाम सार्वजनिक भएपछि श्रम संस्कृति पार्टीले बुधबार धरानमा विजय जुलुस निकालेको थियो।
अध्यक्ष राईसहित पार्टीका नेता कार्यकर्ताले मतदातालाई धन्यवाद दिनुभएको थियो। छोटो समयमै पार्टीलाई राष्ट्रिय दल बनाउन सहयोग गर्ने मतदातालाई धन्यवाद दिँदै अध्यक्ष राईले संसदमा जनताका आवाज बुलन्द रूपमा उठाउने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। सुनसरीको कोशी गाउँपालिकामा मोटरसाइकल र स्कर्पियो एक आपसमा ठोक्किँदा एकजनाको मृत्यु भएको छ। जिल्ला प्रहरी कार्यालयको जानकारी अनुसार कोशी गाउँपालिका वडा नम्बर 4 को कोशी कटानमा पूर्व पश्चिम राजमार्गमा इनरुवाबाट भान्टाबारीतर्फ आउँदै गरेको स 1 च 921 नम्बरको स्कर्पियोले विपरीत दिशाबाट आउँदै गरेको मध्य प्रदेश 06 001 प 0952 नम्बरको 350 सीसीको रोयल बुलेट मोटरसाइकललाई ठक्कर दिएको हो। ठक्करमा मोटरसाइकल चालक सप्तरीको विष्णुपुर नगरपालिका वडा नम्बर 2 का 28 वर्षीय सञ्जय शाहको मृत्यु भएको हो। उनलाई तत्काल जिल्ला अस्पताल इनरुवामा ल्याइयो, तर चिकित्सकले चेकजाँचको क्रममा उनलाई मृत घोषणा गरेका थिए। मोटरसाइकलमा पछाडि सवार राजविराज निवासी 25 वर्षीय पुष्पा शाह घाइते भएकी छन् र उनको उपचार जारी छ। घाइते शाहको टाउको, हात र खुट्टामा चोट लागेको र उनी गम्भीर अवस्थामा अस्पतालमा उपचाररत छिन्। दुर्घटनामा परेको मोटरसाइकल प्रहरी चौकी कटानको नियन्त्रणमा राखिएको छ भने स्कर्पियो र चालक सप्तरीको बोधे वर्षाइन नगरपालिका वडा नम्बर 6 का 25 वर्षीय रञ्जित कुमार चौधरी इलाका प्रहरी कार्यालय लौकहीले नियन्त्रणमा लिएर अनुसन्धान भइरहेको छ। अब अर्थ समाचार। चालु आर्थिक वर्षमा निजी क्षेत्रमा जाने कर्जा 12% पुर्याउने मौद्रिक नीतिले राखेको लक्ष्य 7 महिना हुँदा चौथाइ मात्र पुगेको छ। राष्ट्र बैंकले बुधबार प्रकाशित गरेको माघसम्मको तथ्याङ्क अनुसार बैंक तथा वित्तीय संस्थाबाट निजी क्षेत्रमा प्रवाहित कर्जा 4% मात्रै बढेको छ। गत साउनसम्म निजी क्षेत्रमा कुल 54 अर्ब 98 करोड रुपैयाँ कर्जा प्रवाह भएको थियो। साउनदेखि माघसम्ममा 2 खर्ब 21 अर्ब रुपैयाँ कर्जा विस्तार भएको छ। यो साउन यताको 7 महिनामा 4.01% को बढोत्तरी हो। यो वार्षिक लक्ष्यको तुलनामा एक चौथाइ हो। राष्ट्र बैंकका अनुसार यो माघसम्ममा कुल कर्जा प्रवाह 57 करोड 19 अर्ब 54 करोड रुपैयाँ पुगेको छ। गत वर्षका 7 महिना माघसम्ममा निजी क्षेत्रमा 2 खर्ब 83 अर्ब 46 करोड रुपैयाँ कर्जा प्रवाह भएको थियो। त्यस अघिका वर्षको तुलनामा कर्जा प्रवाह 5.6%ले बढेको थियो। गत वर्षका तुलनामा यो वर्ष 62 अर्ब रुपैयाँ कर्जा कम प्रवाह भएको छ। चालु मौद्रिक नीतिमा निजी क्षेत्रमा कर्जा विस्तार वृद्धि 12% गर्ने प्रक्षेपण छ। केन्द्रीय बैंकले आर्थिक वृद्धिको लक्ष्य, मुद्रास्फीति लगायतसँग तालमेल गर्ने गरी कर्जा विस्तार वृद्धिको यो लक्ष्य राखेको हो। तर केही वर्षदेखि लक्ष्य अनुरूप कर्जा विस्तार वृद्धि हुन सकेको छैन। त्यो मात्र होइन, लक्ष्य नभई नजिक पनि पुग्न नसक्ने प्रक्षेपण भन्दै गएको छ। राष्ट्र बैंकले चालु आर्थिक वर्षको साउनदेखि नै कर्जा विस्तारले गति लिने अपेक्षा गरेको थियो। यसका लागि ब्याजदर घट्दो दरमा रहेको र बैंकिङ प्रणालीमा पनि पर्याप्त लगानी योग्य रकम तरलता थियो। तर भदौ 23 र 24 मा भएको जेनजी आन्दोलन हिंसात्मक बन्दा निजी क्षेत्र असुरक्षित मात्र भएन, धेरै भवन तथा संरचना क्षतिग्रस्त बने। यसले गर्दा निजी क्षेत्रले असुरक्षित महसुस गरेको र लगानीका लागि अगाडि बढ्नै नसक्दा त्यसको असर कर्जा प्रवाहमा परेको हो। राष्ट्र बैंकका अनुसार आर्थिक वर्ष 2082-83 को 7 महिनामा बैंक तथा वित्तीय संस्थाहरूको लगानीमा रहेको कर्जामध्ये उपभोग्य क्षेत्रतर्फको कर्जा 10.6%, निर्माण क्षेत्रतर्फको 8.7%, यातायात सञ्चार तथा सार्वजनिक सेवा क्षेत्रतर्फको 6.8%, औद्योगिक उत्पादन क्षेत्रतर्फको 4.8% र सेवा उद्योग क्षेत्रतर्फको 1.1%ले वृद्धि भएको छ।
यस्तै कृषि क्षेत्रतर्फको कर्जा 1.4% र वित्त बीमा तथा अचल सम्पत्ति क्षेत्रतर्फको कर्जा 1.9%ले घटेको छ। अब अन्तर्राष्ट्रिय समाचार। इजरायली सेनाले लेबनानमा रहेको हिजबुल्लाका लक्ष्यहरूमा नयाँ चरणका आक्रमण सुरु गरेसँगै खाडी क्षेत्रमा पानी जहाजमाथिका आक्रमण पनि बढ्दै गएका छन्। बासरा बन्दरगाह नजिकै पर्सियन गल्फमा दुई विदेशी तेल ट्याङ्करमा विस्फोट हुँदा एकजनाको ज्यान गएको इरानी अधिकारीहरूलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। यो घटनामा केहीको उद्धार गरिएको खोजी कार्य चलिरहेको छ। यसैबीच इराकका प्रधानमन्त्री मोहम्मद सिया अल सुदानीले इरानी राष्ट्रपति मसोद पेजेस्कियानलाई इरानमाथिको आक्रमण अस्वीकार्य भएको बताउनु भएको बीबीसीले जनाएको छ। उहाँले आफ्नो सरकारले कुनै पनि पक्ष वा व्यक्तिलाई इरानमाथि आक्रमणका लागि आफ्नो क्षेत्र प्रयोग गर्न नदिने पनि बताउनु भएको छ। बुधबार स्ट्रेट अफ हर्मुजमा तीनवटा व्यावसायिक जहाजमाथि आक्रमण भएका थिए। त्यो आक्रमण कसले गरेको भन्ने खुलेको छैन। आक्रमणपछि क्षतिग्रस्त भएका मध्ये एउटा भारत आउँदै गरेको पनि भारतीय अधिकारीहरूले जनाएका छन्। हर्मुजलाई विश्वभर तेल र ग्यास आपूर्तिका लागि सबैभन्दा महत्त्वपूर्ण समुद्री मार्ग मानिन्छ। मध्यपूर्वमा बढ्दो तनावले विश्व बजारमा पनि असर गहिरिन थालेको छ। एसियाली बजारमा ब्रेन्ट क्रुड तेलको मूल्य 9%ले बढेर प्रति ब्यारेल 100 अमेरिकी डलर पुगेको छ। अमेरिकामा कारोबार हुने कच्चा तेलको मूल्य पनि 6% भन्दा धेरैले बढेको छ। अमेरिका र बेलायत लगायत दर्जनौं देशले कृतिमानी मात्रामा आपतकालीन भण्डारबाट तेल निकाल्ने घोषणा गरेपछि पनि तेलको मूल्य घट्न सकेको छैन। अब खेल समाचार। इरानका खेलकुद मन्त्री अहमद डोन्यामालीले आफ्नो देशले सन् 2026 को विश्वकप नखेल्ने बताउनु भएको छ। खेलकुद मन्त्री डोन्यामालीले प्रतियोगिताको सह आयोजक अमेरिकाले इजरायलसँग मिलेर हवाई आक्रमण गरेपछि आफ्नो देशले विश्वकपमा भाग लिन नसक्ने बताउनु भएको हो। आफ्ना खेलाडीहरू सुरक्षित नभएकाले विश्वकपमा सहभागिता जनाउन नसक्ने उहाँको भनाइ छ। खेलकुद मन्त्रीको भनाइलाई लिएर इरानी फुटबल संघ र विश्व फुटबलको सर्वोच्च निकाय फिफाले तत्काल कुनै टिप्पणी गरेका छैनन्। 48वटा टोली सहभागी विश्वकप आउँदो जुन 11 देखि जुलाई 19 सम्म अमेरिका, मेक्सिको र क्यानाडामा आयोजना हुँदैछ। विश्वकपमा इरानसँगै बेल्जियम, इजिप्ट र न्युजिल्यान्ड समूह जीमा रहेका छन्। अमेरिका र इजरायलको संयुक्त आक्रमणमा इरानी सर्वोच्च नेता आयतोल्ला अली खामेनी मारिएपछि मध्यपूर्वमा तनाव बढेको छ। खेल समाचारसँगै हामी समाचारको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। मध्यपूर्वमा रहेका नेपाली श्रमिकहरू जोखिममा नरहेको परराष्ट्र मन्त्री शर्माको उद्घोष। उद्धारका लागि नेपाल सरकार तयारी अवस्थामा रहेको उल्लेख। कांग्रेस राष्ट्रिय सभाका बहालवाला र नवनिर्वाचित सदस्यहरूबीच छलफल, विशेष जिम्मेवारीपूर्वक रचनात्मक ढंगले प्रस्तुत हुने निर्णय। एमाले अध्यक्ष ओलीद्वारा पार्टीले अपेक्षा अनुसार जित हासिल गर्न नसकेपछि स्वीकार, जनताप्रतिको सेवाभाव र प्रतिबद्धतामा कुनै कमी नआउने स्पष्टता। इजरायली सेनाद्वारा लेबनानमा नयाँ चरणबाट आक्रमण सुरु। नयाँ चरणका आक्रमण सुरुसँगै खाडी क्षेत्रमा पानी जहाजमाथि आक्रमण बढ्दै। र सुरक्षाको कारण देखाएर सन् 2026 को विश्वकप इरान नखेल्ने इरानको निर्णयलाई लिएर फिफा मौन। हस्त जी नेपाल 4K news सकियो।
ताजा समाचार र मनोरञ्जनका लागि जी नेपाल 4K television हेर्दै गर्नुहोला। नमस्कार।
जी नेपाल 4K television अब तपाई सँगसँगै।